मिटर जडान गरेर महसुल असुल गर्ने ठाउँमा, महसुल असुल गर्ने ठाउँमा मेरो विषय भ्रष्टाचार।
मान्य सदस्य, तपाईँ आफ्नो विषय सिद्धियो, यहाँ बस्नुहोस्, किनभने यहाँले यातायातमा परेको अवरोधको बारेमा बोल्नलाई राख्नु भएको थियो, त्यो राखिसक्नु भएको छ। मान्य सदस्यहरूलाई मैले बस्नको लागि अनुरोध गरेँ।
सम्माननीय सभामुख महोदय।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। हामीले विषयको आधारमा के राख्नुपर्ने विषयलाई सल्लाह गरेर मान्यहरूको मैले नाम बोलाएँ, विषयलाई मैले दिएँ। अब यसमा व्याख्या विश्लेषण गरेर छलफल गर्नको लागि हामी अर्को समय तोकेर छलफल गरेर जान सक्छौँ। त्यसैले मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले मान्य सदस्य हरि ढकाललाई मैले बोल्नको लागि समय दिएको थिएँ, विषय केन्द्रित, त्यसले गर्दा मान्य सदस्य अरू मान्य सदस्यहरू आसन ग्रहण गरौँ र मान्य सदस्य हरि ढकाललाई पनि विषय केन्द्रित केही छ राख्नुहोस्, विषय सिद्धियो, मान्य सदस्य आसन ग्रहण गरौँ। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। यहाँहरूलाई मैले समय दिएको छैन, त्यसकारण मान्य सदस्यहरू आसन ग्रहण गरौँ। समय लिएर बोल्ने हाम्रो विधि परम्परा र हाम्रो नियमावलीको व्यवस्था हामीले समय लिएर बोल्ने गरी तय गरेका छौँ। त्यस कारणले मैले मान्य सदस्यहरूलाई आसन ग्रहण गर्नको लागि अनुरोध गर्छु। मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालनको लागि मद्दत गर्नको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले भनेको कुराप्रति मेरो ध्यान आकृष्ट भएको छ। मैले यहाँहरूलाई के अनुरोध गरेको छु भने आकस्मिक समयमा बोल्न दिएका मान्य सदस्यहरूले बोलिरहँदाखेरि बाँकी मान्य सदस्यहरूले माग गर्नु भएको छ, त्यो मेरो ध्यान आकर्षण भएको छ। अहिलेलाई मान्य सदस्यहरू आसन ग्रहण गरौँ र हरि ढकाल मान्यलाई मैले समय दिएको विषयमा केन्द्रित हुनको लागि मैले ध्यान आकृष्ट गराएको हो। ल मान्य सदस्य, म समय दिन्छु। मान्य सदस्य रवि लामिछानेलाई आफ्नो कुरा के हो 2 मिनटभित्र राखिदिनुहोस्।
सम्मान्य सभामुख महोदय, हरि ढकालजीले यो विषयमा बोल्दै गर्नुभएको उहाँको माइक काटिएको हुनाले यो समय उहाँलाई नै उपलब्ध गराइदिनु त म विनम्र अनुरोध गर्न चाहन्छु। उहाँले विद्युत महसुलको विषयमा अत्यन्त महत्त्वपूर्ण कुरा उठाउनु भएको थियो, त्यसकारणले बोल्दा बोल्दैको विद्युत महसुल भन्ने बित्तिकै लाइन काटिनु गम्भीर आपत्तिको विषय हो। सम्मान्य सभामुख महोदय, बोल्दै गरेका माननीयज्यूलाई निरन्तर रूपमा आफ्नो समयहरू तोकेर यति समयभित्र सक्नुहोस् भनेर आफ्नो विषय सक्नको लागि भनिदिनको निमित्त मैले अनुरोध गरेँ सभामुख महोदय। मेरो माग यो।
धन्यवाद। मान्य सदस्य आसन ग्रहण गरौँ। ल मान्य सदस्य राजेन्द्र लिङ्गदेन 2 मिनटभित्र आफ्नो कुराहरू के हो राखिदिनुहोस्।
सभामुख महोदय, हामीले यो जुन आकस्मिकमा समय प्राप्त गर्छौं, यो पटकबाट परम्परा बिगारी राखिएको छ। सदस्यलाई, प्रतिनिधि सभा सदस्यलाई तिमीले यो मात्रै बोल्न पाउँछौ, पहिले नै यहाँ यो विषय भनेर लेखाएर मात्रै बोल्न पाउँछौ भने यस प्रकारको व्यवस्था चाहिँ मान्य हुँदैन। सभामुख महोदय, जनताका प्रतिनिधिले आफ्नो कुरा राख्छन्, त्यो संविधान विपरीत र संसदको नियमावली विपरीत भयो भने सभामुखले प्रतिबन्ध लाउने, रोक्ने आफ्नो ठाउँमा छ, तर यो विषय बोल्न पाउँछौ, यो विषय बोल्न पाउँदैनौ भन्ने कुरा मान्य हुन्न सभामुख महोदय। मैले भन्न खोजेको यही कुरा हो र यो कुरा अब उपरान्त यसरी जानुहुन्न र सभासदहरूको, सांसदहरूको विशेषाधिकारलाई यसरी नियन्त्रित गर्ने कुरा हामी मान्दैनौँ सभामुख महोदय।
मान्य सदस्य आसन ग्रहण गरौँ। म समय मैले दिने हो, मैले समय दिएपछि मात्रै मान्य सदस्यहरू बोल्यो भने हाम्रो नियमावलीको पालन हुनेछ। त्यो मलाई दिनु, मलाई त्यो नियमावली दिनु। मान्य सदस्यहरू, सभाको मर्यादालाई कायम गरौँ, मान्यहरूको मर्यादालाई कायम गरौँ। हामीले पारित गरेको नियमावलीलाई अध्ययन गरौँ, नियमावलीको आधारमा सभालाई सञ्चालन गरेर परिणाममुखी बनाऔँ। यसको लागि म विशेष मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु र म मान्य सदस्यहरूलाई आकस्मिक समय के हो, आकस्मिक समय कसरी गर्ने भन्ने बारेमा हामीले गरेको नियमावलीको व्यवस्थातिर आकर्षित गराउन चाहन्छु र यसभन्दा अगाडि प्रमुख सचेतक र मुख्य सचेतकहरू सहित आज 2 घण्टा विशेष समयमा बोल्ने विशेष समयको व्यवस्था गरिएको, आकस्मिक समयको बारेमा जसले समय माग गर्नुभयो उहाँहरूलाई विषयवस्तुको बारेमा जानकारी गराइएको, सार्वजनिक ढङ्गबाट 3 मिनटभित्रमा मान्य सदस्यहरूले विषय केन्द्रित भएर कुरा राख्नको लागि मैले अनुरोध गरेको कुरालाई ध्यान आकृष्ट गराउँदै मान्य सदस्यहरूले बोल्नुभएका कुराहरूलाई मैले सुनेको छु, दिनुभएको सल्लाह सुझावलाई पनि मैले ध्यान दिएको छु। त्यस कारणले मान्य सदस्यहरूले यही नियमावलीभित्र बसेर आफ्ना विषयहरू राख्नको लागि र सञ्चालनका विधिलाई अपनाउनको लागि म अनुरोध गर्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्दछु। रोकिदिनु के हो, रोकेर समय यहाँ कामले थियो नि, रोकेर ढ्याप ढ्याप गरेर दिने भनेको छ।
15। एकछिन, अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिमा कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा यो हो। यो हो कि?
रोकेर फेरि चलाउने नचलाउनेमा जाउँ, किन जबरजस्ती गर्ने यहाँ?
यसो हो। त्यसपछि
मान्य सदस्यहरूले माइक नपाए पनि बोलेको कुराहरू मलाई लाग्छ यता डायसमा मात्र होइन, त्यता पनि मान्यहरूले सुनिरहनु भएको छ। म मान्य सदस्यहरूलाई यी सबै कुराप्रति ध्यान गइरहेको कुराहरूलाई फेरि दोहोऱ्याउन चाहन्छु र मान्य सदस्यहरूको माग चाहनालाई पनि एउटा प्रणालीभित्र व्यवस्थित ढङ्गबाटै लानुपर्छ भन्ने कुरा पनि म राख्न चाहन्छु। हामीले व्यवस्था गरेको भनेको नियमावलीमा हामीले आकस्मिक केही बोल्नु पर्यो भने तय गरेको कुराहरूलाई म पढेर सुनाउन चाहन्छु। अघिल्लो बैठक र प्रारम्भ हुन लागेको बैठक बीचको अवधिको कुनै गम्भीर प्रकृतिको घटना वा विषयको सन्दर्भमा सरकारको ध्यान आकर्षण गराउन सदस्यले ढ्याप ढ्याप गरी समय माग गरेमा सभामुखले आकस्मिक समय उपलब्ध गराउन सक्नेछ। यो व्यवस्था अन्तर्गत नै केही विषयहरू आकस्मिक रूपबाट राख्नको लागि मान्यहरूलाई समय दिएको हो। अब त्यो समयभित्र यो विषय आएपछि रोकियो, त्यो विषय आएपछि रोकियो, समय हुँदै रोकियो भन्ने यहाँहरूका भनाइ, यहाँहरूका चाहना, यहाँहरूका माग, यहाँहरूका आपत्ति, यहाँहरूका विरोधलाई सुनिएको छ। यसलाई कसरी व्यवस्थित गर्ने भन्ने बारेमा पनि नियमावली अन्तर्गत नै जानुपर्ने हुन्छ। आज 2 घण्टाको समय फेरि पनि म भन्न चाहन्छु, विशेष समय पनि राखिएको छ र आकस्मिक समयमा नाम लेखाउनुभएका मान्य सदस्यहरूभित्र मान्य हरि ढकालले अघि पनि मैले कुरा राखिसकेको छु, जे विषय आकस्मिक भित्र राख्नुपर्ने त्योभन्दा बाहिर जानुभएकोले गर्दा विषयमा केन्द्रित भएर सक्नको लागि अनुरोध गरिया हो। अब यसमा मान्यहरूको जबरजस्ती जाने जे कोसिसहरू भइरहेको छ यो अनुचित। मान्य सदस्यहरू, म यहाँहरूलाई आसन ग्रहण गरेर थप कार्यक्रमलाई अगाडि लानको लागि सहयोग गर्न विशेष अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरूले उठाउनुभएका विषय दलीय आधारमा 2 घण्टाको समयमा पाएपछि यहाँले राख्ने हाम्रो प्रबन्ध हो, व्यवस्था त्यही हो र आज पनि त्यही गरिएको छ। त्यस कारणले गर्दाखेरि मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस्, सभाको नियमित कारवाहीलाई अगाडि लानको लागि सहयोग गर्नुहोस्। म मान्य सदस्यहरूलाई अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, यहाँहरूलाई आसन ग्रहण गर्नको लागि मैले विशेष अनुरोध गरेको छु। आसन ग्रहण गरिसकेपछि हाम्रो थप कारवाही अगाडि बढ्छ र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर सभा सञ्चालनको लागि समय दिनुहुनको लागि म अनुरोध गर्दछु। मान्य सदस्यहरू, हामी दोहोरो छलफल यहाँबाट गर्न सक्दैनौँ। मैले फेरि मान्य सदस्यहरूलाई के अनुरोध गर्न चाहन्छु भने 2 घण्टाको समयमा यहाँहरूले समसामयिक विषयमा दलीय आधारमा यहाँबाट अनुमति लिएर बोल्न सक्ने व्यवस्थाको बारेमा मैले थप राखिरहनु पर्ने जरुरी देख्दिनँ।
जहाँसम्म कति बेला लाइन काट्ने, कति बेला लाइन दिने, कति बेला मिनेट पुग्यो, कति बेला मिनेट पुगेन भन्ने बारेमा मान्यहरूले गर्नुभएको आपत्तिको बारेमा मैले ध्यान आकर्षण भएको कुरा दुईपल्ट योभन्दा अगाडि राखिसकेँ। अहिले भन्छु, अहिले पनि मेरो ध्यान आकर्षित भएको छ र मान्य सदस्यहरू आसन ग्रहण गरेर अब बाँकी मान्य सदस्यहरू सभाको मर्यादालाई कायम गरौँ, आफ्ना कुराहरूलाई विधिसम्मत ढङ्गबाट राख्ने परिपाटीलाई पालन गरौँ। म मान्य सदस्यहरूलाई आसन गर्नको लागि अनुरोध गर्दछु।
एकछिन है त।
मान्य सदस्यहरू, यहाँहरू सबैले बोल्न चाहनु भएको छ। बोल्ने एउटा प्रणालीको हामीले विकास गरेका छौँ। अहिलेका बेलासम्म हामीले एउटा प्रणाली अन्तर्गत बोल्ने गरेका छौँ। त्यस अन्तर्गत हामीले मान्य हरि ढकाललाई बोल्न दिइरहेको बेलामा यहाँहरूले समयको माग, विषयको गम्भीरतालाई कुराहरू उठाउनु भएको छ। म फेरि पनि भन्छु, त्यो संसदीय गतिविधि अन्तर्गत हामी सबै जानकार छौँ, सबैले सुनिरहेका छौँ, हेरिरहेका छौँ। म मान्य सदस्य हरि ढकाललाई आफ्नो विषय केन्द्रित रहेर बाँकी समयलाई प्रयोग गरेर आफ्नो विषय टुङ्ग्याउनको लागि म समय दिन्छु र मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर कार्यक्रममा साथ दिनको लागि अनुरोध गर्छु।
सम्माननीय सभामुख महोदय, समयका लागि धन्यवाद। विषय त भ्रष्टाचार नै हो सम्माननीय सभामुख महोदय, महसुल नै हो, बिजुली नै हो। समितिमा व्यापक छलफल गरिएको छ। तिर्न पर्ने उद्योगीहरूले तिर्न पर्दैन भने पनि छैन। म एउटा सरकारलाई एउटा गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु र प्रधानमन्त्रीज्यूलाई जसरी बिजुलीको लाइन जोड्नको लागि निर्देशन दिनुभएको थियो, महसुल उठाउनको लागि उसै गरी निर्देशन दिनु पर्यो। कहाँ कहाँ दिने हो? मिटर जडान गरिएको ठाउँको महसुल उठाउनको लागि यो हालत छ यो देशमा। मिटर नभएका भन्सार हेरौँ त, मिटर नभएको मालपोत कार्यालय हेरौँ त, के छ हालत? अनि भ्रष्टाचारसँग सम्बन्धित विषय सदनमा प्रवेश गराइरहँदा सम्माननीय सभामुख महोदय, बाँकीका दिनहरूमा प्रतिपक्षले उठाउन लागेको सुशासनका मुद्दा र भ्रष्टाचारका विषयमा यो खालको रवैया कृपया नदेखाइयोस्। प्रतिपक्ष कमजोर छैन, प्रतिपक्ष कमजोरी छैन, प्रतिपक्षको आवाज कमजोर छैन। भ्रष्टाचार विरुद्धको महाअभियान सुशासन प्रवर्धनका महाअभियानमा जोडिएको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी हो। स्मरण गराउन चाहन्छु सम्माननीय सभामुख महोदय, मैले यो बीचमा पटक पटक समितिमा हामीले भाग लिँदै गर्दाखेरि त्यहाँनिर 9वटा संरचनाले यो विषय हेरेको रहेछ।
सबैजना ग्रे लाइनमा बसेका छन्। अनि ग्रे लाइनमा बसे पछाडि 22 अर्बको बकौता 16 अर्ब हुँदै 6 अर्बमा झर्दा पनि असुल गर्नको लागि कसैलाई चासो नभएको विषय गरिमामय सदनमा आकस्मिक विषय बन्न सक्दैन। आकस्मिक विषय बन्छ। करदाताहरूको करमाथि लामो हात गर्ने विषय सधैँ आकस्मिक बन्छ। सम्माननीय सभामुख महोदय, धन्यवाद।